सुकुटी आलुको तरकारी बनाउने सानो रेसिपी ल साथी हो। यो चाहिँ विशेष गरी मेरो बहिनी डल्ली गुरुङ ल, म उहाँको आइडी तल पनि मेन्सन गरिदिन्छु। उहाँले चाहिँ दिदी कसरी बनाउने भिडियो राख्नु न भनेको थियो, त्यसैले उहाँ बहिनीको लागि विशेष गरेर है सुकुटी काटेर पनि पखालेर राखिसक्यो। यो चाहिँ गाउँको भैँसीको सुकुटी है साथी हो। नखानेलाई कस्तो फिल होला, तर खानेको लागि चाहिँ बेस्ट। लसुन अदुवा थिचिसक्यो, आलु काटिसक्यो, अनि प्याज, खोर्सानी, धनियाँ, टमाटर। यता कराई पनि तातिसक्यो। तेल तातेपछि थोरै मेथी राख्ने, मेथी डढाउनु चाहिँ हुँदैन ल, रातो रातो हुँदै काटेर राखेको प्याज, लसुन, अदुवालाई तेलमा एड गरिदिने ल साथी हो। अनि तेजपत्ता राख्ने ल, हामी चाहिँ गुरुङ भाषाबाट लफप्या भन्छ। यो चाहिँ अप्सन हो, राख्दा पनि हुन्छ, आफूसँग छ भने, छैन भने नराख्दा पनि हुन्छ ल। अब प्याज खोर्सानी रातो रातो भइसकेपछि सुकुटीलाई एड गर्ने। अब सुकुटीलाई हल्का फ्राई गर्ने ल। आलुभन्दा पहिला सकेसम्म सुकुटी नै राख्नु ल, किनकि आलु पछि राख्दा पनि हुन्छ, तर पहिला यसरी सुकुटी फ्राई गर्यो भने तरकारीको टेस्ट नै एकदम मिठो हुन्छ। यता टमाटर पोल्दैछ। लगभग सुकुटी मजाले फ्राई भइसकेपछि आलुलाई यसमा एड गर्ने। अनि तरकारीको कटाइ अनुसार पनि तरकारीको टेस्ट चाहिँ थोरै चाहिँ फरक हुन्छ है साथी हो। मैले चाहिँ आज आलु गोलो गोलरी काटेको छ कि, किनकि सुकुटी यस्तो छ नि त। अब सुकुटी र आलु मजाले फ्राई गरेर पाकिसक्यो। अब यसमा बेसार थोरै एड गर्ने। कुन चाहिँ बेसार हो, घरकै अर्ग्यानिक हो भने थोरै राख्दा नि हुन्छ, पसलको हो भने त थोरै मिक्स त भइहाल्छ नि होइन, अलि धेरै राख्ने। अनि मसला राख्ने, धुलो खोर्सानी मनपर्छ भने थोरै धुलो खोर्सानी गर्ने, म चाहिँ सकेसम्म धुलो खोर्सानी युज गर्दैन। अनि नुन राख्ने, सकेसम्म नुन चाहिँ चर्को नखाने ल। अनि यो फ्राई गरिसकेपछि काटेर राखेको टमाटरलाई पनि एड गर्ने। अब यसलाई मजाले चलाइदिने, यस्तो मिठो हुन्छ कि साथी हो। अनि यो चाहिँ टमाटर लतक्क गलिसक्यो ल। तपाईँको दाल छ भने, कोही घरमा रक्सी खाने पाहुना छ भने यत्तिकै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ। एक त यो गाउँको अर्ग्यानिक, म चाहिँ ढेँडोसँग खानको लागि यता ढेँडो पनि बसाल्दैछ। अब यो मजाले फ्राई भइसक्यो। मैले टमाटर धेरै राखेको छैन के साथी हो, अहिले टमाटर महँगो छ नि त होइन, योभन्दा अलि धेरै राख्यो भने झन् दामी हुन्छ क्या साथी हो। महँगो छ नि त, समयअनुसार चल्नु पर्यो नि त होइन। अब यो मजाले पाकिसक्यो होइन, मलाई चाहिँ यस्तो मनपर्छ। एउटा भगवान्लाई चढाएर आफूले पनि चाख्नुपर्छ क्या, मेरो बानी चाहिँ। को कोले खानुहुन्छ है साथी हो यसरी? मलाई चाहिँ खानुपर्छ कि साथी हो, लास्टै मनपर्छ मलाई यसरी फ्राई गरेको चाहिँ। अब यसलाई मजाले चलाइसकेपछि यत्तिकै खाँदा पनि हुन्छ होइन। हेर्नु न, यस्तो मिठो नभए पनि होला जस्तो होइन, आफैले मिठो भन्ने हो कि साथी हो, केही छैन होइन।